दुई दिन अघिको सचिवालय बैठकमा आफूले पारित गर्न नसकेको पदाधिकारीको संख्या थप गर्ने आफ्नो एजेन्डा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं महाधिवेशनको अन्तिम केन्द्रीय समिति बैठकबाट अनुमोदन गराएका छन्। सचिवालय बैठकमा अध्यक्षमा दावेदारी गरिरहेका ईश्वर पोखरेल पक्षका नेताहरूले पदाधिकारी पुरानै अवस्थामा फर्काउने प्रस्तावको विरोध गरेपछि पछि हटेका ओलीले आइतबार पार्टीको 11औं महाधिवेशनको बन्द सत्रको समय सारेर बोलाइएको केन्द्रीय कमिटी बैठकबाट एमालेको विधान संशोधनको निर्णय गराएका छन्। अध्यक्ष ओलीको चाहनामा भएको विधान संशोधनको निर्णयप्रति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षले भने विरोध जनाएको थियो। पोखरेल समूहको विरोधको बावजुद एमाले विधान संशोधन गर्ने निर्णय लियो। विधान संशोधन गर्नुहुन्न भन्नेमा वरिष्ठ उपाध्यक्ष पोखरेल सहित उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य थिए। त्यस्तै सचिवहरू योगेश भट्टराई तथा गोकर्ण विष्ट पनि विधान संशोधनको विपक्षमा थिए। यी पदाधिकारीको असहमतिका बीच ओलीले विधान संशोधनको निर्णय गराएका हुन्। जारी महाधिवेशनमा पोखरेलले अध्यक्षमा ओलीलाई चुनौती दिने तयारी गरेका छन्। पोखरेलले केन्द्रीय कमिटी बैठकमा आपत्ति जनाएका छन्। भ्रिकुटी मण्डपमा बसेको बैठकमा उनले विधान संशोधन गर्दै पदाधिकारीको संख्या बढाउने विषयमा असन्तुष्टि जनाएका हुन्। बदलिएको परिस्थितिले अङ्क बढाऊ भनेको होइन, बदलिएको परिस्थितिले त हामीलाई बदलिऊ भनेर जबरजस्त सन्देश दिएको छ। एक नेताले पोखरेलको भनाई उद्धृत गरे। के संख्या बढाएर क्षमता बढ्छ भने अस्तिको हाम्रो क्षमता जाँचिएन? नेतृत्वमा दुई कार्यकालबारे पनि प्रश्न उठाइएको उनले बताए, तर उक्त विषयमा छलफल नगरिएको भन्दै उनले असन्तुष्टि जनाए। के हाम्रा विधानहरू अस्थायी हुन्? जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। हिजो विधान अधिवेशन अगाडि संख्या घटाऊ भन्ने तपाईहरू नै होइन, उनले प्रश्न गरेका थिए। वैधानिक विषय अनुसार चलौं, महासचिवले प्रस्तुत गरेको कार्यसूची अनुसार चलौं, दायाँ बायाँ नगरौं। यस्तै पदाधिकारी बढाउने एमालेको निर्णयप्रति उपाध्यक्ष सुरेन्द्र पाण्डेले आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले विधान अधिवेशनको औचित्य समाप्त पार्ने काम गरिएको टिप्पणी गरेका छन्। आइतबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले विधान संशोधन गर्दै पदाधिकारी संख्या बढाउने निर्णय गरेको थियो। त्यसविरुद्ध पाण्डेले लेखेका छन्, मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। उनले लेखेका छन् के हाम्रा विधानहरू अस्थायी हुन् र हिजो विधान अधिवेशन अगाडि संख्या घटाउँ भन्ने अनि आज फेरि कोटाका नाममा त्यही संख्या बढाउँ भन्ने यो सरासर मनपरी होइन भने के हो? अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान अधिवेशनको औचित्य नै समाप्त हुन्छ। यो मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। पार्टी विधान विधि र प्रक्रिया अनुसार चल्नु अनिवार्य छ। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई मन मिलाउनतिर लाग्न आग्रह गरेका छन्। अन्तिम केन्द्रीय बैठकमा भट्टराईले भने, अध्यक्षज्यू तपाई मन मिलाउनतिर लाग्नुहोस्, संख्या होइन, एउटा विधि तय भइसकेपछि यसलाई फेरि नभत्काऊ, प्लिज मन जोडौं, मत भन्दा महत्वपूर्ण मन हो। हामी गम्भीर मोडमा छौं, केन्द्रीय कमिटिको अन्तिम बैठकमा छौं। केन्द्रीय कमिटिले आफ्नो निर्णय गर्ने क्षमता देखाएको छ। केही कमरेडले देखाएको आशंकाप्रति म भन्न चाहन्छु, हामी सबै डुङ्गामा छौं। भदौ 23-24 ले हामी सबैलाई दह्रो झापड हानेको हो, यसलाई कम नआकौं, संख्याले हाम्रो क्षमता निर्धारण गर्ने होइन, उनको भनाइ थियो। यसैगरी सचिव गोकर्ण विष्टले फरक विचारलाई पनि सम्मान गर्नुपर्ने बताएका छन्। उनले केन्द्रीय समितिमा फरक विचारलाई सम्मान गर्नुपर्ने बताएका हुन्। हामीले राखेको कुरामा आग्रह पूर्वाग्रह राख्नु पर्दैन, विचारलाई बन्देज गरिएको भए जवज पनि स्थापित हुन्न थियो। उनले भने, आजकल यो पार्टीमा के हुँदैछ भन्ने कुरा पहिले मिडियामा आउँछ र पछि कमिटीमा आउँछ, यो अलि मिलेन। साथै उनले पार्टीको जुन स्थानमा रहे पनि आफ्नो आन्दोलनको झण्डा निरन्तर उठाइरहने प्रतिबद्धता जनाए। चिनिया कम्युनिस्ट पार्टीका 7 सदस्यीय स्थायी कमिटी छ, त्यति ठूलो जनसंख्याको पार्टी हो त्यो, के हाम्रो क्षमता संख्याले निर्धारण गर्ने हो, उनले प्रश्न गरे। विष्टले विधान संशोधन हुने हो भने अध्यक्ष र महासचिव मात्रै राखेर जान सुझाए। हामी पनि पदबाहेक काम गरौं, पार्टीलाई सामूहिकतामा चलाउँ, विधिमा चलाउँ, यो 2 महिनाको कुरा मात्र होइन। विधान संशोधनपछि अब एमालेका पदाधिकारी 19 सदस्य हुने भएको छ, जसमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना रहने भएका छन्। त्यस्तै स्थायी कमिटी 45 सदस्य र पोलिट ब्युरो 79 सदस्य हुनेछ। त्यस्तै केन्द्रीय कमिटी 301 सदस्य बनाइएको छ। यही अनुसार बन्द सत्र मार्फत नेतृत्व चयन प्रक्रिया अगाडि बढाइनेछ। यस्तै बैठकमा नेकपा एमालेका उपाध्यक्षद्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले सक्रिय राजनीति नगर्ने घोषणा गरेका छन्। 70 वर्ष उमेर हदको वकालत गर्दै आएका दुवै नेताले केन्द्रीय कमिटिको आजको अन्तिम बैठकमा महाधिवेशनमा कुनै पदमा उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। दुवै नेताले उमेर हदमा फर्किन र अध्यक्ष केपी शर्मा ओलीलाई पनि बिदा हुन आग्रह गर्दै आएका थिए। यो महाधिवेशनमा कुनै पदमा उम्मेद्वार नबन्ने घोषणा गरेका गेवाली र शाक्यले पार्टीमा भने आफ्नो अनुभवका आधारमा सक्रिय रहने बताएका छन्। उनीहरूको यो निर्णयसँगै अध्यक्षमा तेस्रो कार्यकालका लागि अघि बढेका ओलीमाथि नैतिक संकट भने परेको छ। खासमा उनीहरू उमेर 70 पनि पार गरेका छन् अनि कार्यकालको हिसाबले पनि उपाध्यक्ष दोस्रो कार्यकाल हो। त्यसैले उनीहरूले नवपुस्तालाई बाटो खोल्ने गरी सक्रिय राजनीतिमा नरहने निर्णय गरेका छन्। अध्यक्ष ओली पनि उमेरले 70 कटेका छन् अनि कार्यकालको हिसाबले पनि दोस्रो कार्यकाल पूरा गरेका छन्। ओली तेस्रो कार्यकालको दावीमा छन्। तेस्रो कार्यकालका लागि बाटो खुला गर्न गत भदौमा विधान संशोधन गराएका थिए। एमाले विधानमा व्यवस्था गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था ओलीकै चाहना अनुसार संशोधन भएको थियो। ओलीको तेस्रो कार्यकाल अध्यक्ष हुने अडानलाई काउन्टर गर्दै शाक्य र गेवालीले विधान संशोधनमा पनि असहमति राखेका थिए। एमाले अध्यक्षमा दावी गरिरहेका पोखरेलले पनि अध्यक्ष निर्वाचित भए एक कार्यकाल मात्रै हुने बताउँदै आएका छन्।